नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै व्यवस्था परिवर्तनका लागि निरन्तर सडकमा आवाज उठाइरहनुभएका, नेपालमा राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भनेर आवाज बुलन्द पार्दै आउनुभएका राष्ट्र नागरिक जोगाउ अभियानमा संलग्न, कुनै व्यक्तिको अभियान होइन कि उहाँ नै आफै राष्ट्र, जनता, नागरिक, धर्म सबै बचाउनुपर्छ भनेर लाग्नुभएका पदम पाण्डे आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि एकदम हार्दिक नमन र तपाईँका चाहिँ प्रिय पाठकहरूलाई पनि मेरो नमन।
अब अलिक फुर्सदिलो हुनुभयो, किनभने यहाँहरूको आन्दोलन अहिले सडकमा छैन। एक त बर्खा पनि भयो, अर्को आन्दोलन पनि छिन्न भिन्न र तितर बितरको अवस्था छ। अब पदम पाण्डे अलिक फुर्सदिलो हुनुभयो आजभोलि, मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँले एकदम प्रश्न नै एकदमै सिस्नो पानी ला जस्तो गर्नुहुन्छ। तपाईँको एउटा यो देशमा तपाईँको हठात रूपमा एउटा जाल प्रपञ्च गरेर संविधान सभा भनौँ अथवा यो हाम्रो हिजोको चाहिँ राज संस्था भनौँ, हाम्रो चाहिँ हिन्दू राष्ट्र भनौँ, जुन रूपमा हटाइयो नि, अहिले त तपाईँको मिडियामै आछ संविधान बनाइदिने एउटा चाहिँ युरोपियन
के घाइ
मूलको मान्छेको फोटोसहित आछ। भनेपछि यो देशमा कोइलीले चाहिँ कागको गुणमा अन्डा दिएर चल्ला काटे जस्तो भन हो। र त्यसपछिका दिनहरूमा आज तपाईँ हाम्रो गाउँ पाखा, सहर बजार होइन, घर छ बस्ने मान्छे छैन, जमिन छ तपाईँको बाँझो, तपाईँको पातीघारी जङ्गलमा परिणत भएको छ।
उपभोग गर्ने मान्छे छैन।
अब यो बिस्तारै देश चाहिँ निस्तेज हुँदै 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 गइरहेको छ र केही पार्टीका नेताहरू खरबौँपति छन् र आम जनताहरू अहिले यहाँ जो छन् ऋणको एउटा चपेटामा छन्, यहाँ एउटा रोजगारीको अवस्था छैन है। केही व्यापारीहरू, त्यो यो चाहिँ नभनौँ होइन, केही व्यापारीहरू भनेपछि नेपाली जनताले कुरा बुझ्छन्, उनीहरूको चाहिँमा तपाईँको चाहिँ नेताहरू एउटा छदमवेशी भएर त्यहाँ उनीहरू मार्फत पैसा लुट्छन्। र तपाईँको कुनै पनि देशमा देशको गृह मन्त्रालय भन्नुहोस्, अब त्यो त सबै त्यो जालो मेलो त सबैसँग जोडिया छ। अहिलेकै वर्तमान चाहिँ तपाईँको सांसदहरू जनप्रतिनिधिहरूले नै भनेका छन् नि, यो यस्तो यस्तो ब्रह्मलुट भयो, यस्तो यस्तो भयो, यो नाजायज हो भन्छन्। तर के भने नेताहरूको चाहिँ दिमाग चाहिँ गैँडाको छाला जस्तो छ, किनभने त्यहाँ पैसा आइरहेको छ, त्यो सुने नसुने गर्छन्, पावर उनीहरूसँग छ होइन। अब यति राम्रो सुन्दर स्वर्ग जस्तो देश तपाईँको चाहिँ के हो भने यहाँ बस्नै नसक्ने भइसकेपछि अलिकति माथिल्लो लेयरका पढे लेखेकाहरू युरोप अमेरिकातिर गइरहेका छन्, तल्लो वर्गको खाडीमा गइरहेका छन्, अनि देश चाहिँ एकदम बर्बाद कन्डिसनमा भइरहेछ। अनि यो सारा नेपालीको चाहिँ कुरो हो, पदम पाण्डेको मात्रै कुरो होइन के। हेर्नुहोस्, यो जहिलेसम्म यो व्यवस्था रहन्छ, हेर्दै जानुहोस्, देश दैनिक उसको चाहिँ ग्राफ, यहाँको अर्थतन्त्रको ग्राफ तल गइरहेछ, ग्रे लिस्ट भन्छन्। अब युरोपियन युनियनले त तपाईँको यहाँ चाहिँ आर्थिक कारोबार गर्न पनि चाहिँ यो ब्ल्याक मनी छ यो देशको, यो चाहिँ गर्न हुन्न भनेर एउटा चाहिँ संदिग्ध रूपमा यसलाई राखिसक्यो। यो हामीलाई चाहिँ राजनीतिक कुरो मन नपरे होइन, हामीलाई त चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, कसैले पनि राम्रो सुव्यवस्था गरिदियो भने हामीलाई त हुन्थ्यो नि। तर त्यो नभएर असन्तुष्टि बढाएन हो जनतामा।
अब असन्तुष्टि बढ्यो, यहाँहरू सडकमा पनि आउनुभयो, आन्दोलित पनि हुनुभयो। यहाँहरूको आन्दोलनले परिवर्तन गर्छ कि भनेर जनतामा पनि लागेको थियो। यो वर्तमान व्यवस्थाका चाहिँ संरक्षकहरू अथवा वर्तमान व्यवस्थाका धोतकहरू उनीहरूलाई पनि लागेको थियो कि गणतन्त्र त अब ढल्छ कि क्या हो। उल्टो तपाईँहरूको आन्दोलन भयो, छिया छिया भयो, तितर बितर भयो, कतिले बर्खा लागेर अब गर्न नसकिने भयो, बर्खा गएपछि आउनु होला भने, कतिपयले के भने, कतिपयले के भने, यहाँहरू जुन उत्साह उमङ्गका साथ सडकमा आउनुभएको थियो आफै छिन्न भिन्न हुनुभयो। जस्तो आकाश गडगडाउँछ, अहिले त बर्खाको समय छ, बादल ठोक्किन्छ, अब पानी पर्छ कि क्या हो भन्यो, कहाँबाट त्यो चाहिँ हावा हुरी चल्छ र त्यो मेघलाई टुक्रा टुक्रा बनाइदिएपछि त्यो पानी पर्ने बन्द हुन्छ नि, पानी पर्छ पर्छ जस्तो गरेर हो। ठ्याक्कै त्यस्तै भयो क्या तपाईँहरूको आन्दोलन। कहाँबाट हावा हुरी हुन्डरी आयो, त्यो मेघ नै टुक्रा टुक्रा भयो।
होइन, तपाईँले एउटा के हेर्नुहोस् भन्दाखेरिमा यो देशमा 7 सालमा पनि कसैको टेको लाएर चाहिँ राणा शासन हटाइएको थियो, कुरो भन्नु होइन। 47 सालमा नि कसैको टेको लाएर 47 साल ल्याइएको थियो। 62-63को टेको पनि 52 सालदेखिको जनयुद्धको चाहिँ त्यसको पृष्ठभूमिमा को थियो भन्ने तपाईँलाई थाहा छ। यो हाम्रो चाहिँ जुन हाम्रो अहिलेको हाम्रो आन्दोलन भनेको एकदम शुद्ध नेपाली जनताहरूबाट भएको र त्यसलाई विभिन्न चाहिँ माछा मार्न आउनेहरूले यो बिचमा अलिकति चाहिँ रोल प्ले गरेर त्यसलाई अलिकति चाहिँ कमजोर बनाएकोलाई म नकार्न सक्दिनँ। तर अब नेपालीहरूले चाहिँ के भन्नु होला भन्दाखेरिमा कुन लेभलको चाहिँ एक्टिभिटिज गरेर यो फर्काउने हो भनेर स्टेप वाइज हेरेको अवस्था हो हेर्नुहोस् होइन। अब यो कतैबाट पनि नहुने भइसकेपछि एउटा ठुलो जस्तो तपाईँको वर्षा पनि कहिले सानो हुन्छ कहिले के हुन्छ, तर कहिले कहिले ठुलो वर्षा पनि हुन्छ नि। त्यही आकाश हो त्यही धरती हो, कहिले सानसानो पानी पर्छ, कति थोरै पानी पऱ्यो भन्ने जस्तो लाग्छ, अनि कोही बेलामा ठुलो वर्षा हुन्छ नि। त्यो प्राकृतिक कुराहरू हुन् के। अब जनताहरूले के हेरेछन् भन्दाखेरि नेताहरूप्रति विश्वास भएनन्, सबै बिकाउ नेताहरू, सबै भ्रष्टाचारमा लिप्त नेताहरू होइन। अब जनताको लागि त के भन्दाखेरि एउटा कार्यालयमा जानुहोस्, एउटा कर्मचारीसँग बोल्दाखेरिमा चारचोटि बोल्दाखेरि पनि उसले सुन्दैन, सुनिहाल्यो भने नेगेटिभ जवाफ दिन्छ। विश्वमा कहीँ पनि छैन त्यस्तो। अनि अब तपाईँको चाहिँ हाम्रै जनताको कर लिएर कार्यालयको कर्मचारीले तलब खाछन्, तर त्यो चाहिँ कर्मचारी त्यहाँ एउटा चाहिँ कार्यालयको काम लिएर गयो भने उसलाई चाहिँ के भने एउटा निरीह भिख माग्न आएको मान्छे जस्तो व्यवहार हुन्छ। जबकि अब यो गणतन्त्र आउँदाखेरि यहाँ जनताको सरकार, जनताका नेता, जनताका पार्टी, हरेक कुरामा जनता जोडिएछ। तर जनता आज चाहिँ के भन्दाखेरिमा अब अहिले नै भन्नु न, तपाईँको चाहिँ विदेश जाँदाखेरि भिजिट भिसामा त्यहाँ पैसा असुली गर्ने त्यो मिल्ने कुरा हो। भिजिट भिसामा म पनि जाम्ला, तपाईँ पनि जाम्ला, तर त्यो बापत पैसा खान त भएन नि।
पैसा खाने भन्दा त छँदैछ, नक्कली मान्छे बनाएर उतै रहने पनि त भयो नि, पैसा खाने त छँदैछ।
अब तपाईँको चाहिँ सुन्नु न, अब हाम्रो चाहिँ के भन्दाखेरिमा भारतका मान्छेहरू पनि हाम्रो अनुहारसँग मिल्छ, तराईवासीसँग। तिनलाई लाखौँ लाख लिएर त्यहाँका तस्करहरूलाई, त्यहाँका चाहिँ तपाईँ अपराधीहरूलाई यहाँबाट पैसा लिएर लाखौँ लाख आइसी लिएर पठाउँदा रहेछन्। अब भारतलाई नै तपाईँको भन्नु न, यहाँबाट चाहिँ तपाईँको हो अहिले एयरपोर्टमा त्यहाँ त्यत्रो सेना छ, पुलिस छ, सँगै सेना छ, नेपाल सरकारका कर्मचारी छन्, तर त्यहाँको चाहिँ राखन धारन हाँडो भाँडो एउटा व्यापारीलाई दिएछ। त्यहाँको चाहिँ पार्किङको पैसा पनि त्यही व्यापारीले उठाउँछ हेर्नुहोस्। अब त्यहाँ सुन तस्करी गर्नलाई मिलाउनलाई नै त्यो गरिएको हो नि। अब सुन तस्करी भन्दा यो देशमा के चले गणतन्त्र आएपछि भन्नुहोस् त? सुरुवात नै नराम्रो। तपाईँको चाहिँ के भन्दा संविधान विदेशीले बनाएर यहाँ चाहिँ कपी पेस्ट गरेर बनाएको हो र जनतासँग सोध्दै नसोधेको कुरामा हिजो चाहिँ एग्रिमेन्ट गर्दाखेरि यहाँ यो अवच्छिन्न रूपमा राज संस्था रहन्छ भनेको थिए, पछि उनीहरूले चाहिँ फट्याइ गरेर त्यहाँबाट चाहिँ अब उनीहरूलाई म्यान्डेटै नभएको कुरो, त्यो संविधान सभालाई म्यान्डेटै नभएको कुरो चाहिँ उनीहरूले गरे, म्यान्डेटै नभएको कुरा उनीहरू उक्लिएर गरे हुन्। आज तपाईँको चाहिँ म प्रत्येक धर्मलाई चाहिँ सम्मान गर्छु, तर यो देशमा हिजो त तपाईँको चाहिँ यो क्रिस्चियन उ त थिएन, एउटा चाहिँ तपाईँको विदेशी कूटनीतिक नियोगहरू विभिन्न ठाउँ आउने र उनीहरूलाई चाहिँ चर्चमा प्रे गर्नलाई त्यस्तो खालको वातावरण थियो होइन। तर अहिले त के भने गाउँ गाउँमा चर्च छ हेर्नुहोस्। यो कहाँबाट आयो भन्दाखेरिमा यही गणतन्त्रको उपज हो।
अब तपाईँले यो जति गणतन्त्रको उपज अथवा गणतन्त्रमा जम्मा भएको फोहोरको फेरिस्त यहाँ दिइराख्नु भएको छ नि, नेपालीमा एउटा उखान छ, बढार्नु पर्ने कसिङ्गर हावा लागेर उडाइदियो। टन्टै साफ भयो नि त, हावा लागेपछि तपाईँले कुचो पनि उठाउनु परेन, निहुरिनु पनि परेन, बढार्नै परेन, आफै हावाले उडाइदियो। अहिले तपाईँले प्रस्तुत गरेका फेरिस्त हेर्ने हो भने यो बेला तपाईँहरूले आन्दोलन त एउटा माध्यम मात्रै हो के, सबै जनता सडकमा आएर क्षणभरमै यो गणतन्त्र गर्ल्याम गुर्लुम ढल्नुपर्ने अवस्था हो। जनता नक्कली शरणार्थी बनाएर बेचिएका छन्, भिजिट भिसामा बेचिएका छन्, जनताका बस्ती खाली भएका छन्, घर खाली भएका छन्, झन्डै 5 लाखभन्दा बढी घर त स्थायी रूपमा छोडेर मान्छेहरू विदेशी छन्। यस्तो अवस्थामा छोराछोरी बेच्नु परेको छ विदेशीको दास बनाएर, गर्भमै हाम्रा छोराछोरी चाहिँ विदेशीका लागि जन्मिँदैछन् है भनेर हामीले सोध्नुपर्ने अवस्था छ। यो बेलामा त तपाईँले आन्दोलन आह्वानै गर्नुपर्ने थिएन, जनता स्वयं सडकमा आएर उथल पुथल र आदिबेरी ल्याउने बेला तपाईँहरूले आन्दोलन विधिवत रूपमा बोलाउँदा पनि परिवर्तन हुँदैन, जनता सडकमा आउँदैन, गणतन्त्रवादीहरू तपाईँहरूको आन्दोलन तुएपछि तिग्रा ठटाएर भोज भतेर गरेका छन्। यो किन भयो त भन्नु त?
होइन, तपाईँको त यो अब देशको प्रधानमन्त्रीले अलि अघि चाहिँ एउटा झोले भन्ने शब्द चाहिँ व्यापक तपाईँको भाइरल भयो नि।
त्यो त देशको झोला बोक्या अरे नि त, देशको झोला, देशको समस्याको झोला बोक्या।
होइन, त्यो अब के बोक्या, होइन के बोक्या भन्ने कुरो त तपाईँको देखिरहेको छ नि। देशको झोला बोक्या हो कि विदेशीको झोला बोक्या हो कि दलाली झोला बोक्या हो कि, त्यो त जनतालाई प्रश्न छ नि। मैले यहाँ तपाईँलाई प्रश्टाइराख्नु पर्ने कुरै छैन।
यदि जनता प्रष्ट हुन्थ्यो भने त सडकमा आउँथ्यो नि, तपाईँहरूको आन्दोलन सफल हुन्थ्यो नि, परिवर्तन हुन्थ्यो नि, गणतन्त्र ढल्थ्यो नि, तपाईँले भने जस्तो राज संस्था पुनर्स्थापित हुन्थ्यो नि।
तपाईँलाई सुन्नु न, गिरिजा कोइराला रत्न पार्कमा आन्दोलन गर्दाखेरि 15 जना मान्छे पुग्दैन थियो, त्यो पनि तपाईँले देख्नुभएको हो। यो तपाईँको यसको विरुद्धका प्रत्येक आन्दोलनहरूको जनसहभागिता कम पनि होइन, तर त्यहाँ विभिन्न मान्छेहरू अब यिनीहरू सफल हुन्छन् कि भनेर विभिन्न एजेन्टहरू त्यहाँ पसेर त्यसलाई तहस नहस पारिराखेको अवस्था छ।
ए आन्दोलनमा सहभागी हुने नाममा एजेन्टहरू,
र मानिलिनुहोस्, होइन मानिलिनुहोस्, तपाईँको त्यो तिनकुनीको घटनामा के प्रश्न छ भन्दाखेरि टियर ग्यास लएर मञ्चमै हानेको हो तपाईँको एकदमै त्यो तपाईँको सबै मिडियाले देखाएको छ। त्यसरी हान्न पनि पाइँदैन। त्यो देश कानुन संविधान कुनै चिजले पनि नदिने र खुलेआम हानेको चाहिँ अब पहिला पहिला पो तपाईँको चाहिँ यस्तो मिडिया थिएन, एउटा राससका मान्छे अथवा टेलिभिजनका मान्छेहरूसँग एउटा निश्चित क्यामेरा थियो, उनीहरूले खिच्यो भने पनि त्यो न्युज लुकाइदिने, सरकारलाई हानि हुन्छ भन्ने थियो। अहिले त के भने प्रत्येक मान्छेसँग मोबाइल बसी त्यो त्यसमा एट्याच क्यामेराले खिच्या खिचेछ भन्दाखेरि कुन चाहिँ तपाईँको बर्बरता गर्यो सरकारले भन्ने कुरो हो। अनि त्यस्तो केसमा तपाईँको अहिले चाहिँ के भन्दाखेरि दुर्गा प्रसाईलाई लहर चाहिँ थुनेर राखेको छ हेर्नुहोस्। अनि हिजो चाहिँ राजाको पालामा पञ्चायतकालमा हामीलाई दुःख दिए, हामीलाई चाहिँ अनावश्यक राजनीतिक मुद्दा लाए भन्नेहरूले आजको दिनमा उनीहरूले आफ्ना विपक्षीहरूलाई त्यो हिजो पञ्चायतकालको भन्दा अझ चाहिँ निर्ममतापूर्वक तपाईँको चाहिँ एउटा कानुनी एउटा फन्दामा पारेर त्यो भोलि ठहर्दैन व्यवहारिक रूपमा। नत्र भने अहिले त तपाईँको त्यो दुर्गा प्रसाईलाई यसरी थुनेको थुने गर्न मिल्थ्यो। हेर्नु न कानुन, अब त्यसको मैले सपोर्ट गरेर भने होइन, 18 करोडको माधव कुमारको चाहिँ तपाईँको बिगो छ है,
भ्रष्टाचार 35 लाख धरोटीमा छोड्छ,
25 लाख धरौटीमा छोड, अब 25 सुनेको थिएँ, 35 होला, 25 होला, जे होला।
35 लाख।
अब यता चाहिँ 4 करोडको तपाईँको रविको केसलाई 1 करोड पुर्यायो हेर्नुहोस् है त धरौटी। तर अब यतापट्टिको उसले नमिल्ने भइसकेपछि एउटा बचाएर राखेको एउटा पर्सातिरको केसले फेरि नयाँ एउटा चाहिँ फेरि गरिराखेको छ। जाल झेल कति भन्नुहोस् त। अब यहाँ त कस्तो भन्दाखेरिमा अदालत संविधानले जुन जुन कुराहरू भन्नुपर्ने हो त्यो पनि अब अदालतले चाहिँ त्यो न्याय निरूपण गर्न नसक्ने अवस्था भइसक्यो। किनभने अब नियुक्ति नै के भन्दाखेरि पार्टीको झोलेहरूलाई लराखेपछि अदालतले पनि तपाईँको सबै डिस्क्रिमिनेसन हेर्नुहोस्। अब कति 60 किलो सुनको चाहिँ 2 लाख रुपियाँ धरोडी राखेर त्यही दिन अदालतमा हाजिर मुख देखाएपछि त्यही दिन छुट्ने। 60 किलो सुन भने कति भयो एमाउन्ट भन्नुहोस् त। त्यसको बिगो अनुसारको धरौटी राख्नुपर्छ कि पर्दैन? यो त कस्तो भने एकदम अब त्यसमा 60 किलो सुन त कोही एउटा व्यक्ति विशेषले मात्र त ल्याउँदैन, त्यहाँ त ठुलै जालो होला। अब जस्तो त्यो एउटा चाहिँ एउटा ट्रकैभरिको चाहिँ डलर सलर के के फेला पारेको थियो, त्यो भासभुस कता छ कता छ, अब एकचोटि समात्यो भन्ने भएको थियो, भित्रभित्र इन्टरनल अब पाइपलाइनमा कता गइरहेछ, अब त्यो पनि यत्तिकै जान्छ हेर्नुहोस्।
अब यो होलसेलमा भ्रष्टाचार भइरहेछ। अनि जनतालाई त यहाँ तपाईँको हो, तपाईँलाई अस्ति म एउटा कुरो सानो कुरो भनौँ, मैले यहाँ अस्ति काठमाडौँबाट चितवन चाहिँ 25,000 रुपियाँ यो रेमिन्टान्स गरेर पठाउन पर्ने, तपाईँलाई भएको एउटा कुरो सुनाउँदैछु।
हजुर
अनि नागरिकता चाहिन्छ भनेर भन्यो, नागरिकता मेरो मोबाइलमा छ, यसलाई फोटोकपी गरेर राख्नु न भन्दाखेरि हुँदैन, तपाईँको ओरिजिनल नागरिकता चाहिन्छ भन्यो ब्याङ्कले है। ओहो ओरिजिनल नागरिकता ल्याए होइन भने मैले। अनि अहिले तपाईँको राष्ट्रिय परिचय पत्र छ नि, कुरा बुझ्नु भएन, राष्ट्रिय परिचय पत्रको चाहिँ नागरिक एपमा त्यो राष्ट्रिय पत्र लिइसकेको मान्छेले त्यहाँ डाउनलोड गरेर हेरेपछि त त्यो त प्रमाणित हुनु पर्यो।
हजुर हजुर हो
त्यो एप त के भने नेपाल सरकारको हो नि। अनि मेरो चाहिँ यो फोटोकपी चाहिँ मोबाइलमा भएको नागरिकताले हुन्न भने यो नागरिक एप डाउन गरेर म तपाईँलाई देखाइदिन्छु, यसबाट यो पैसा पठाइन त्यसले नि हुन्न, ओरिजिनलै चाहिन्छ भनेर भन्यो। हेर्नुहोस्, अब नागरिक एप चाहिँ राष्ट्रिय परिचय पत्र नभई हुन्न भनेर यहाँ माखे साङ्लो लाएर मान्छेलाई घुँडा टेकाएर त्यहाँ गर्न लाउने है। अब 16 अरब रुपियाँ हेर्नुहोस् देशको लोन लिएर नागरिक एप बनाएर जसले चाहिँ तपाईँको परिचय पत्र बनाए त्यसलाई ब्याङ्कले 25,000 रुपियाँ काठमाडौँबाट चितवन पठाउनलाई नागरिक एपको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा भएको रेकर्डले ब्याङ्कले मानेन। 16 अरब रुपियाँ देशको खेर गइ गएन भन्नुहोस् त, कि कुन उद्देश्यको लागि तपाईँको राष्ट्रिय परिचय पत्र बनाउन लागि छ? अब एउटा ब्याङ्कले एउटा नेपाल सरकारको ऊ अनुसार चाहिँ राष्ट्र ब्याङ्कको ऊ अनुमति लिएर बसेका ब्याङ्कले नागरिक एपलाई मान्यता दिएन 25,000 रुपियाँ यहाँबाट चितवन पठाउँदाखेरि भन्दाखेरि यो देशको दुर्भाग्य के हो भन्नुहोस् त। कुनै पनि नियम कानुनहरू राज्यले गरेको चाहिँ ठुलालाई चाहिँ तपाईँको चाहिँ चैन, सानालाई ऐन। अब यस्तो खालको चाहिँ दोक्ला तपाईँको परिपाटी छ देशमा। अनि अब यहाँ त के भन्नु होला भने जति यो तपाईँका चाहिँ कांग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, यी सबै यस्तो खालको चाहिँ राजनीतिक परिपाटीले न तपाईँ हामीले चाहिँ इमान्दार जनप्रतिनिधि रोड्न पाउँछौँ। हेर्नुहोस्, काठमाडौँमा एउटा वडा अध्यक्ष जित्नलाई चाहिँ 25 करोड, 10 करोड, 5 करोड ठाउँ हेरेर खर्च गर्नुपर्छ। अनि त्यो जनप्रतिनिधि प्योर निस्किएर तपाईँको चाहिँ जनप्रतिनिधि भएर काम गर्छ कि भ्रष्टाचारमा सुरुमै दरखास्त हाल्दै भ्रष्टाचारी भएर अनि एउटा भ्रष्टाचारीले चाहिँ जितेर सिन्दुर अबिर घसेर बस्ने भएपछि
हो। तपाईँले भनेको फोहोर पोखरीमा जम्मा भएको छ। यी फोहोर भनौँ न यी कुरा, जस्तो माधव नेपाल 18 करोडको बिगो सहित मुद्दा पर्दा धरोटीमा छुट्नुपर्ने, रवि लामिछाने 4 करोडको बिगो सहित मुद्दा पर्दा जेल बस्नुपर्ने, यो एउटा दोग्ला परिपाटी छ हामी कहाँ, होइन? तपाईँले भनेको जस्तो भ्रष्टाचारको आलमा हामी डुबेका छौँ। जनताले परिवर्तन खोज्या छ के यो स्थिति देख्दा चौतर्फी आक्रान्त छ। तर यहाँहरूले त्यति सुन्दर नारा लिएर आउँदा जनता यहाँहरूलाई साथ दिएर परिवर्तन गर्नका लागि तयार छैन भनेपछि न भित्तामा टाउको ठोक्न सकिन्छ, न चार भित्ताको डोरी ल्याएर घाँटीमा कसेर मर्न सकिन्छ, न परिवर्तन हुन्छ। अब के छ त उपाय भन्नु त? तपाईँले अघि गिरिजा प्रसादको उदाहरण दिइरहँदा मलाई त्यो कुरामा यहाँलाई फेरि प्रश्न दोहोऱ्याउन मन लाग्यो। यो अघिको प्रश्न ख्याल गरिदिनु होला। गिरिजा प्रसादले 60 जना मान्छे ल्याएर आन्दोलन गर्थे हो, त्यो 61 माघ 19 पछिको कदमपछि राजाको प्रतिगमन विरुद्ध भनेर आन्दोलन गरे 61 माघ 19 पछि है। तर 63 वैशाख 11 मा आउँदा त परिवर्तन भइहाल्यो। कसरी भयो के भयो त्यो छुट्टै पाटो होला। माओवादीसँगको 12 बुँदे कहाँबाट भयो, जनता कहाँबाट आयो, त्यो एउटा पाटो छ। तर तपाईँहरूलाई म कहाँ जोड्न चाहन्छु भने 64 को अन्तिममा नेपालमा संविधान सभाको चुनाव भयो, 65 जेठ 15 गते त गणतन्त्र घोषणा गरिहाले। त्यसपछि त एउटा शक्तिले त निरन्तर आन्दोलन गरेको छ नि। नेपालले गणतन्त्र धान्न सक्दैन, सङ्घीयता धान्न सक्दैन, धर्मनिरपेक्षता धान्न सक्दैन भनेको 65 जेठ 15 पछिको त्यो असन्तुष्ट आवाज बढ्दै बढ्दै आज 82 जेठ 15 भनौँ न त, त्यहाँसम्म आउँदा त 17 वर्ष हो नि त सर। गिरिजा प्रसादहरूको अवधि त 2-3 वर्ष हो क्या। तपाईँहरूले त 17 वर्षसम्म पनि भ्यागुताको धार्नी पुर्याउन सक्नुहुन्न त।
अब तपाईँलाई चाहिँ अब धार्नी होइन, अब यहाँ क्विन्टल पुग्छ के, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको त धार्नी होइन, क्विन्टलै क्विन्टल, टनका टन पुग्ने भइसक्यो यो। सिर्फ होइन होइन, तपाईँ मेचीदेखि महाकाली, तराईदेखि पहाडसम्म गएर तपाईँले चाहिँ एउटा मान्छेको भावना बुझ्नुहोस्।
के गफमा कोठाभित्र सडकमा त देखिँदैन।
सिर्फ यो समेटिने कामको लागि मात्रै तपाईँको ढिला भइरहेको हो हेर्नुहोस्। र केही मान्छेहरू हिजो चाहिँ यो चाहिँदैन भन्नेहरू आज चाहिँ यो चाहिन्छ भन्नेहरू निस्किनको कारण त्यही हो नि। अब जस्तो भन्नुहोस् न, तपाईँ यो बार बार यो पहिलाका चाहिँ राजनीतिकर्मी तपाईँको राधाकृष्ण, सिपी मैनालीहरू जस्तासँग लिनुहुन्छ, हिजोको सबभन्दा चाहिँ जग हाल्ने मान्छेहरू हुन् नि यिनीहरू त।
यिनीहरू आफै कर्नरमा पुगे।
अब यिनैकै गुरु जस्ता हुन् एक हिसाबले, अहिले पो यिनीहरूलाई किनारा लाए त।
गुरु हौँ भन्ने कुरा त आज सिपी मैनालीले केपी ओलीको बाल्यकालकोदेखि अहिलेसम्मको चर्चा गर्दा म पनि कतिपय ठाउँमा म थिङ्गल हल्लिया छु।
अनि अनि अब यो कुरो झुटो त होइन नि।
केपी ओलीले त ऊ बेला आज बडो विचित्रकै कुरा गरेका छन् है सिपीले। केपी ओलीले त ऊ बेला 32 सालमै सायद 27-28 सालतिरै झापामा लडाकु स्क्वाड प्लाटुन भन्छ नि, त्यो गठन गरिसकेका थियो अरे केपी ओलीले। भने त्यति माहिर रहेछन् केपी ओली त्यति बेलै।
देशको यिनीहरूलाई मायै छैन हेर्नुहोस्। अहिले तपाईँलाई केही चाहिँ विभिन्न विभागका कर्मचारी इन्जिनियरहरूले एउटा आफ्नो प्लानिङमा राखेर गरिदिएका कामले हामीले गरे भनेर त्यहाँ गएर यिनीहरूले केही पनि गरे छैनन्, उल्टो चाहिँ भ्रष्टाचार गरे छैन, त्यहाँ गएर रिबन काट्ने सुन्नु न गरेर मेरो पाला हो भन्ने खालको गरिरहेका छन्।
तपाईँले कुलिङ पिरियडको हजुर
जति एउटा एउटा विभिन्न डिपार्टमेन्टहरूको उसले उनीहरूको प्लानिङ तर भएको काम यिनीहरूले जस लिएका मात्रै हुन्। तर यिनीहरू त्यो डिपार्टमेन्ट हुन्थेन भने यिनीहरूको आफ्नो प्लानिङ हुन्छ नि, एउटा भिजन हुन्छ नि, एउटा नयाँ कार्यक्रम ल्याएर एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर हिजो मनमोहन अधिकारीमा जुन गरिदिएको थियो नि त्यो फाटिसक्यो। त्यो यिनीहरूको त अब गाउँै रित्तो भइसक्यो। त्यो बेलामा चाहिँ एउटा उत्साह थियो, अब गाउँमा बस्ने मान्छे पाइनु छोड्यो। यतिसम्म कि देशका विभिन्न नगरपालिकाका आलिसान महलमा घर कुरुवा बुढाबुढी भयो भने ती मऱ्यो भने त्यो घरमा चाबी लाग्ने पाइसक्यो, डेरामा बस्ने मान्छे पनि पाइँदैन, त्यस्तो भइसक्यो खण्डहर। यो त के भन्दाखेरिमा एउटा तपाईँ हामी अहिले राजधानीमा बसेर कुरा गरेर यसो अलिअलि चारैतिरका मान्छे यो ट्रान्जिट जस्तो भएछ क्या, बाहिरबाट आएर यहाँ त्यही यही भिजिट भिसा यही कन्ट्याक्ट यस्तोमा भएर अलिअलि यहाँ देखिएको हो, नत्र तपाईँको व्यापार पनि घट्यो, उद्योग धन्दाहरू छैनन्। अब आधाभन्दा बढी पहाडी भूभागहरू तपाईँको सुनसान अवस्थामा छ हेर्नुहोस्, मलामी नपाउने स्थिति भइसक्यो, स्कुलहरू बन्द भइसके। अब देशमा कुनै प्लानिङै केही पनि छैन, नेताहरूको दिमागमा गोबर भरिया छ। अब मै हुँ भन्ने मान्छे म जस्तो जानेको भिजन भएको कोही छैन भन्छन् खड्ग ओली। त्यो हेर्नुहोस् त, त्यो त तपाईँको चाहिँ त्यो किच्चक वध कि के भन्ने सबभन्दा लो ल्यान्डमा लगेर चाहिँ त्यत्रो चाहिँ टावर बनाइदिएर अबको 100 वर्ष पनि त्यसले मूर्त रूप पाउँदैन। बरु लगेर सबै त्यहाँ कलेज सलेज लगेर राखिदिए हुन्थ्यो बरु, अर्थको नभए पनि हेर्नुहोस् त्यो खाली राख्नुभन्दा कमसेकम त्यहाँ गएर चाहिँ फ्ल्याटै पछि कतिवटा फ्ल्याट एउटा कलेजलाई चाहिने हो, कुन स्कुललाई के चाहिने हो, बरु त्यो लगेर पढ्न अनुरोध गर्छु। किनभने नेपालको पैसा गएछ नि त्यहाँ त, खाली राख्नुभन्दा के त्यहाँ व्यापार व्यवसाय होला भनेर त कल्पनै गरिन्न है। अब त्यहाँ फेरि नजिक गाउँ पनि छैन होला, अब त्यहीँ लगेर बरु त्यो खाली घर बनाउन भन्दा म अनुरोध गर्छु तपाईँको मिडिया मार्फत है, झापाली साथीहरूलाई पनि म अनुरोध गर्छु है, बरु त्यहाँ एउटा कलेज सलेज दुई तिनवटालाई दिएर बरु त्यो भवन भूत बङ्गला नबनाइदिन पाए नि हुन्थ्यो।
हजुर,
मलाई यति यति पीडा हुन्छ त्यो भवन देख्दाखेरिमा हेर्नुहोस्।
अब त्यही त, अब यहाँ कुरो आयो, यति हुँदा पनि आन्दोलनले गति लिन सकेन। अब मलाई भनिदिनुहोस् कि राजा ज्ञानेन्द्रले फागुन 6 गते जब वक्तव्य सार्वजनिक गर्नुभयो, देश नरहने अवस्था आयो, सबै मिलौँ भन्दा एक प्रकारको माहौल सिर्जना भएको थियो, त्यो कसैले होइन भन्न सक्ने अवस्था छैन। राजा ज्ञानेन्द्र 25 गते काठमाडौँ ओर्लिँदा त झन् मान्छेको उपस्थितिको कुरै नगरौँ। 15 गते के भयो, चैत 15 गते त्यो थाहा छँदैछ। जेठ 15 गते पनि ओलीले काठमाडौँ कब्जा गर्न दिएको निर्देशनभन्दा राज संस्था चाहिन्छ भन्नेहरूकै मान्छेको मास बढी थियो। तर त्यस यता 16, 17, 18, 19 सम्म आउँदा आन्दोलनै तितरबितर हुने अवस्था आयो। के कारण हो? यहाँहरूले समीक्षा गर्नुभएको छ? किन आन्दोलनले गति लिन सकेन? किन आन्दोलन अगाडि बढ्न सकेन? किन आन्दोलन लक्ष्यमा पुग्न सकेन? यहाँहरूले कहिले सबै बसेर समीक्षा निकालेर सार्वजनिक रूपमा भन्नुभएको छ? के हो खास कारण?
होइन, तपाईँको जुन जनमानस साँच्चै भन्दाखेरि तपाईँलाई एउटा कुरो सबैले महसुस गरेको कुरा हो, दुर्गा प्रसाईका बोली वचन क्रियाकलाप अब एमालेबाट माओवादी, माओवादीबाट चाहिँ फेरि चाहिँ भण्डार खाएर राजावादी हुन आए तापनि उनले केही ध्रुवसत्य कुराहरू लिएर जनतामाझ आउँदाखेरिमा उनी एउटा चाहिँ महारथी नै हुन् आन्दोलनका।
राजावादी
तर उनका केही कमी कमजोरीलाई छोडेर त्यो एउटा गरम वातावरणलाई चाहिँ साँच्चै भन्ने हो भने त्यहाँ राप्रपा प्रवेश गरेर त्यो एउटा आन्दोलनलाई तुहाउने काम चाहिँ राप्रपा सबै पनि म भन्दिनँ।
तु आयो
हेर्नुहोस्, अहिलेको चाहिँ लिङ्गदेन, कमल थापा लगायतका एउटा टिम, तिनीहरूको कारणले त्यो तपाईँको समाप्त भएको। किनभने लिङ्गदेनजीको आन्द्रा र खड्गौलीको आन्द्रा त जोडिया छ चुनावदेखि लिएर हरेक कुरामा। प्रत्येक कमेन्ट्री चाहिँ फुटबल तपाईँको चाहिँ क्रिकेटको कमेन्ट्री जस्तो चाहिँ पल पलमा त्यो उसले रिले गरिरहेको हुन्छ लिङ्गदेनले।
सबै यताको मेसेज उता दिने
अनि ल तिमीले उसो भने यसो गर यसो गर भनेर प्लानिङमा अब त्यो त त्यसरी सखाप भयो भने जनता त आएको, जनताले यसो हेरे ल यिनीहरूले भ्याउन लाग्यो भनेपछि आउन आज आएको मान्छे भोलिदेखि आउन बन्द भयो।
हो। जस्तो तपाईँहरूले प्रश्न उठाउनुहुन्छ नि, 46को परिवर्तनपछि सत्तामा भएका शेरबहादुर आज पनि निरन्तर पार्टी सत्ता र देशको सत्तामा छन्। 51 पछि सत्तामा इन्ट्री भएका केपी ओली आजसम्म निरन्तर सत्तामा छन्, यो 20औं 30औं वर्षसम्म। 64 पछि सत्तामा आएका प्रचण्ड निरन्तर सत्तामा छन् नि। तपाईँहरूले जनतामा गएर भन्ने र यो दल, यो गणतन्त्र, यो व्यवस्था, यो प्रणाली, यी नेताहरूप्रति जनताको चाहिँ वितृष्णा बढाउने काम यसले हो भनेर तपाईँहरूले बडो गजबले प्रचार प्रसार गर्नुभएको छ, त्यो सत्य पनि हो। अब अर्को पाटो हेरौँ, 30 वर्ष राजाको वरिपरि बसेर त्यो चास्नीको गुलियो खाएकाहरू पूर्व पञ्चहरू, 15 वर्ष त्यो बौद्धलमा पनि मन्त्री र प्रधानमन्त्री नछोडेका ती पूर्व पञ्चहरू, 61 62को आन्दोलनपछि गणतन्त्रमा पनि उत्कृष्ट संविधान भनेर नथाकेका ती पूर्व पञ्चहरू फेरि प्रचण्डको पनि उप प्रधानमन्त्री भएका, जलस्रोत ऊर्जा मन्त्री भएका, ओलीको भएका, कमल थापा देउबाका भएका, हो तिनै मान्छे आन्दोलनको नेतृत्वमा आउनुपर्ने कारण के त? अनि जनता वाक्कदिक्क हुन्नन्? गणतन्त्रवादीबाट मात्रै वाक्कदिक्क हुने हो कि यी राजावादीबाट पनि वाक्कदिक्क हुने हो जनता? तपाईँहरूले नयाँ मान्छे नयाँ टेस्ट किन दिन सक्नु भएन?
त्यही त तपाईँको एउटा चाहिँ हेर्नुहोस्, एउटा जनताहरू त यति सज्जन नेपाली जनताहरूकै कुरै नगर्नुहोस्। अब नमोरिन्जेल एउटा पार्टीको बुढो भए पनि तपाईँको अब बिरामी भएर हस्पिटलमै लग्यो भने पनि घरै लैजानुहोस्, हामीले ट्रिटमेन्ट गरिसक्यौँ, अब यसलाई काम लागेन भन्ने जस्ता मान्छेहरू नेता भएर चलिरहेको हेर्नु।
जो पनि के राजावादी पनि त्यस्तै, गणतन्त्रवादी पनि त्यस्तै, दुवैतर्फ है।
अनि अब तपाईँको कुनै पनि एउटा चिज लगातार खायो भने त्यो केही दिन खान नपाए हुन्थ्यो जस्तो हुन्छ भन्दाखेरि यहाँ त तपाईँको 7 सालदेखिका मान्छेहरू गएर घाटमा गयो भने गए, नत्र तिनैले चाहिँ अहिलेसम्म तपाईँको 82सम्म आइरहेका छन्। त्यो हिसाबले हामीले यहाँ चेन्ज हुँदा नि हुँदैन। र कस्तो यिनीहरू भन्नु होला भन्दाखेरिमा जति भ्रष्टाचार गरे पनि यिनीहरूलाई अझ नपुग्ने। हेर्नुहोस् है, अब खोजे के हो, अहिलेका टप लेभलमा बसेका मान्छेहरूले 1 क्विन्टल चामल अब यो धरतीमा बसिन्जेल खान भ्याउने स्थिति छैन। तर यिनीहरू अरबौँ खरबौँको तपाईँको चाहिँ भ्रष्टाचारमा लिप्त छन् हेर्नुहोस्। र अब अख्तियारमा उनीहरूले नियुक्ति गरेका मान्छे छन्, अदालतमा उनीहरूले नियुक्ति गरेका मान्छे छन्, होइन? अनि तपाईँको यो सम्पत्ति शुद्धिकरण उनीहरूले गरेका मान्छे छन्। अनि सबै मान्छेहरू चाहिँ के भन्दाखेरि कसले कारवाही गर्ने, जनताले गएर अब के भन्नु होला भने यिनीहरूले जोगीले आफ्नो खाल्टो आफै खन्छ भने त अब आन्दोलन त्यो रूपमा गइसकेपछि यिनीहरूको एउटा इतिहासमा एउटा कलङ्कित इतिहास यिनीहरूको बन्नेवाला छ।
यी आन्दोलनकारीको
अब एकछिनलाई तपाईँ मानिलिनु न, अब माधव नेपालको त्यो तपाईँको पतञ्जलि केसभन्दा ठुला केस त बाहिर छन्, अझ
विराटनगरको फेरि आइसक्यो जग्गा प्रकरण,
ठुला केस छन्। यो त अहिलेसम्म त्यो खाटो मात्रै लागेको, त्यो निको छैन, यो खाटो उब्काइदियो भने सबै छ। र प्रष्ट रूपमा लिगल हिसाबले मिल्दै नमिल्ने, कानुनले चाहिँ त्यो भ्रष्टाचार ठहर्ने कुराहरू देखिरहेको छ, त्यो पावरको हिसाबले रोकेर राखिएको हो। अहिले त तपाईँको खड्ग ओलीको रिसले नै चाहिँ माधव कुमारलाई हालिया हो, नत्र माधव कुमार पनि हुकुमको एक्का भएर बसिरहेका थिए नि, थिएनन्। अब अस्ति झाँक्रीले यस्तो चाहिँ लाई काना हालेर हिँड्नुपर्ने भनिसकिन्, सबै काना हालेर हिँड्नुपर्ने छन् यहाँ हेर्नुहोस्।
मरेको चिनो।
त्यो त एउटा चाहिँ के भन्दाखेरि विभिन्न जाल प्रपञ्चले बचेर बसेका सत्ताको शक्तिले त सबै अपराधीहरू हुन् यिनीहरू।
अब यिनी अपराधीलाई ठेगान तपाईँहरूले लाउनुहुन्छ कि सडकबाट भन्ने त्यो भएन।
जनताले लाउने हो नि, एउटा खेमाले, एउटा ग्रुपले, एउटा भुल्कोले गर्ने हो र?
त्यो आन्दोलन तपाईँ होइन, त्यो आन्दोलन एउटा पदम सर तपाईँ भनिदिनुहोस् कि त्यो आन्दोलन बर्खाले गर्दाखेरि गर्न नसकिया हो कि लिङ्गदेन र कमल थापाहरूले गर्दा नसके?
अब त्यो अस्तिको आन्दोलन त तपाईँको सुन्नु न, अब खेतीपाती गर्नेको मुखा गएर चाहिँ तपाईँ आन्दोलनको सुरु डेट राख्ने, अनि छातासहित आउनुहोस् भन्ने, छातासहितको जब घोषणा भएको थियो भनेदेखि त त्यो छाता त ओढाएर कन्टिन्युस बर्सात हुँदा नि हुनुपर्थ्यो नि त,
कसको कारणले भयो त्यो त उहाँहरूलाई थाहा थियो होला नि त। त्यो जानी जानी गरिएको थियो नियतवश।
त्यो नियतवश त हो नि।
अब त्यसलाई पुनर्गठन कसले गर्छ त?
अब हेर्नुहोस्,
अब यो सकियो, फुल स्टप लाग्यो, पूर्णविराम लाग्यो यो आन्दोलन।
त्यो म तपाईँको चाहिँ भविष्यवेत्ता होइन, तर तपाईँलाई एउटा कुरो के भन्दाखेरि नेपाली जनता उठ्छन् उठ्छन् उठ्छन्, निश्चित रूपमा उठ्छन्।
त्यो त सुतेपछि त उठ्छन् नि त, त्यो त बेलुका सुत्यो भने बिहान त उठ्छ नि त।
होइन, त्यस्तो कुरा नगरौँ न। देशमा अति भइसकेपछि तपाईँको चाहिँ जस्तो हाम्रो दसैँ लागेला पहिला पहिला के भन्थ्यो भने बाटोघाटो फाँटफुँट गरेर हिँड्थे नि, बर्खाभरि झार पलाएर झाडी पलाएर बसेको दसैँ ताका चाहिँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ सबै गाउँले मिलेर गर्थे नि। अति झाडी भएपछि त त्यो फाट्न त निस्किन्छ नि जनता, त्यो नेचर हो के।
तर एउटा हुन्छ नि सर, एउटा समय पनि हुन्छ, जस्तो एउटा समय सीमा, समयले त पर्खिँदैन सर, उता आफ्नो गतिमा जान्छ। अब समय आउँछ पर्खिँदैन, मौका चिन्न सक्नुपर्छ भन्छन् नि। मौका आएको हो क्या, मौका नआएको होइन, त्यो मौका हरेकचोटि आउँछ।
अब तपाईँलाई
जस्तो अब राजा ज्ञानेन्द्र असार 23 गतेदेखि 79 वर्ष पुग्दै हुनुहुन्छ, उहाँलाई नै हेरेर मान्छेहरू सडकमा आएको, कमल थापाले बोलाएर आएको पनि होइन, राजेन्द्र लिङ्गदेनले बोलाएर आएको पनि होइन, डाक्टर जगमान गुरुङले बोलाएर आएको पनि होइन, केशरबहादुर विष्टले बोलाएर आएको पनि होइन, जनता राजा हेरेर आएको। त्यो समय त सधैँ हुँदैन नि त। राजा 79 वर्ष हुनुभयो, अब अर्को साल 80 भनेपछि त 100मा 20 कम हो सर। हाम्रो राजा भाग्यले यो उमेरसम्म बाँच्ने उहाँ नै हुनुहुन्छ होला, यो उमेरसम्म कुनै राजा पनि बाँचेको इतिहास छैन। अब उमेरले उहाँ उत्तरार्धमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ जाँच दिन बस्नुभयो भने परीक्षामा 3 घन्टाको समय हुन्छ, 3 घन्टा 10 मिनटपछि कापी, 3 घन्टामा बुझाएको कापी 10 मिनटपछि मेरो उत्तर मिलेन छ भनेर फर्केर आएर त फेरि जाँचकीले तपाईँलाई उत्तर लेख्न दिँदैन, त्यसको अर्थ पनि हुँदैन। भने यो कहिलेसम्म यसको के लिमिटेसन छैन? जहिले पनि राजा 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 भन्दै सडकमा आइरहने।
होइन तपाईँलाई एउटा कुरो के भन्नु होला भन्दाखेरि 79 वर्षको हो, त्यसमा शङ्कै छैन, तर एउटा जवान केटोले अहिले काठमाडौँबाट झापा गाडी चलाएर गयो भने 50 ठाँ चाहिँ थाकेर बस्छ, झापा पुगेपछि लहतराउनु पर्छ। तर अहिलेको हाम्रो ज्ञानेन्द्र सरकार त्यत्रा घुम्ती पार गरेर आफैले ड्राइभ गरेर जानुहुन्छ भन्दाखेरि त्यो ईश्वरले उहाँलाई कुन खालको शक्ति दिएको भन्नु त, त्यो त भएको कुरा हो नि।
तर गाडी चलाउनु र देश चलाउनु फरक छ सर।
होइन, तपाईँलाई एउटा कुरो के भन्दाखेरि तपाईँले उहाँले एउटा ठुलो समय उहाँले पाउँदा नि पाउनु भएन। अब उहाँलाई सबैतिरबाट अब अहिले त के भने देशै थर्ड पार्टीले चलाइरहेको छ नि त, यहाँको नेताले थोरै चला हो र। थर्ड पार्टी भनेपछि अदृश्य शक्ति छ, त्यसैका एजेन्टहरू झोलेहरूले चलाइरहेन हो। तपाईँको महाकाली सन्धिमा अहिलेकै महामहिम चाहिँ यो
सभामुख, प्रधानमन्त्री, गठबन्धनका प्रमुख नेता,
यो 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 टुक्का टुक्का कान्छो भन्छु क्या, यो तपाईँ खड्गौलीलाई यो टुक्का कान्छो, उखाने कान्छो। महाकालीमा अब यस्तो गरेर दियौँ हामीले, अब चाहिँ सूर्य चाहिँ पश्चिमबाट उदाउँछन् भने होइन,
फेरि पनि उहाँले दोहोऱ्याउनु भयो हिजो अस्ति महाकाली सन्धि जे भएको थियो ठिक भएको थियो भनेर भन्नुभयो।
आम्दानीको अनि तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँभन्दा उताको पनि हाम्रा भूभागहरू चाहिँ महाकाली सन्धिले अझ त्यसैमा खुवाइदिए उनले। त्यो अब उनले मात्र भनेर हुन्छ, देश हामीले चिने होइन।
तर त्यो महाकाली सन्धि गर्दाका परराष्ट्र मन्त्री, त्यो महाकाली सन्धि गर्दाका परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, त्यो महाकाली सन्धि गर्दाका जलस्रोत मन्त्री पशुपति शमशेर राणा, त्यो महाकाली सन्धि गर्दाका प्रधानमन्त्री शेरबहादुर देउवा, त्यो महाकाली सन्धि गर्दाका विपक्षी दलका नेता माधव कुमार नेपाल र केपी ओली, त्यो महाकाली सन्धि गराउन एमालेमा चाहिँ वैकल्पिक केन्द्रीय सदस्यको भूमिका खेल्ने अहिलेका सभामुख देवराज घिमिरे।
अनि
जनताले त उनीहरूलाई पुरस्कृत गरिरहेछन् त सर।
ए बाबा, यहाँ त कस्तो भन्नु होला भन्दाखेरिमा राज्यको शक्तिबाट जनता त जान पाउँदैनन्। यो त तपाईँको के भने थर्ड पार्टीले यहाँ गेम खेलेको हुनाले कुरा बुझ्नु भएन, जनता त चाहिँ यही भित्र रुम्मलिनु परिरहेको छ। अब एक दिन त्यसको पनि दिन आउँछ नि प्रभु। यो त चाहिँ हाम्रो धर्मशास्त्रमा पहिले चाहिँ राक्षस र चाहिँ हुँदा भगवान्को चाहिँ हुँदाखेरि नि भगवान्हरू पनि थरथरी काँपेर कहीँ शरण लिन जानुपर्ने, जबकि उनीहरूले दिएको चाहिँ शक्तिले राक्षसहरू शक्तिशाली भएको थियो। त्यस्तै अहिले जनताले उनीहरूलाई शक्ति दिएको छ, उनीहरू शक्तिशाली भएन, जनता निरीह भयो। तर एक दिन चाहिँ के भने सत्यको जित त हुन्छ नि।
यो भावनाका कुरा भयो क्या, व्यवहारका कुरा गरौँ न।
व्यवहारिक कुरै त्यही हो। तपाईँले इतिहासमा त्यही चिज भोगेर आउनुभयो, त्यही कुरा देखेर आउनुभएको छ नि।
बल्ल अवसान भयो यी चोरहरूको भन्ने दिन त आउँछ नि एक दिन।
तर सर अब अर्को पाटोबाट यसलाई सरसर्ती व्याख्या गरौँ। म केही दिन अगाडि एउटा कार्यक्रममा सहभागी भएको थिएँ जहाँ राज संस्था र गणतन्त्रकोमा कुन ठिक भन्ने बहस चाहिँ अहिलेका पढ्दै गरेका विद्यार्थी नौजवानहरूको बिचमा यो कार्यक्रम सम्पन्न भएको थियो। त्यहाँ विद्यार्थीहरूले बडो गम्भीर प्रश्न उठाए। उनीहरूले के भने थाहा छ? विद्यार्थी भोलिका भविष्यका कर्णधार भन्छौँ नि हामी, भोलिको भविष्य हुन् उनीहरू, ब्याचलर पढ्दै गरेका, +2 भर्खर पास गरेका। एकजना विद्यार्थीले के प्रश्न राखे भने हामीलाई कुनै तन्त्र चाहिएको छैन, हामीलाई विकास तन्त्र चाहिएको छ। राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हाम्रो लागि मतलबका कुरा होइनन्। राजा महेन्द्र, राजा वीरेन्द्र, अहिलेका यी नेता भनाउँदाहरू, राजा ज्ञानेन्द्र, योसँग हाम्रो सरोकार छैन। हामीलाई मात्र विकास तन्त्र चाहियो र हामी देशमै केही गरेर खाने वातावरण होस् भनेर उनीहरूको कुरा छ। तपाईँहरू राजा राजा भन्दै हिँड्नु भएको छ।
होइन तपाईँको यो कुरासँग म सहमत छु।
अब उनलाई यो कुरा
तपाईँको अहिले तपाईँको अमेरिकाकै ट्रम्पको कुरा गर्नु न, व्यापार चाहियो, अर्थतन्त्र सुदृढ हुनु पर्यो र आफ्नो राष्ट्रियता जो हुनु पर्यो, दुईटा कुरामा अहिले विश्वको ध्यान मोडिएको, त्यसैको लागि सबैको कुरा हो। अब तपाईँको यति सानो देश छ, राजासँग राजा, मैले राजाबाट कुनै हन्डी ल्याएर खाएर राजा राजा भने त होइन, कुरा बुझ्नु भएन। त्यो एउटा शक्ति हिजोको चाहिँ तपाईँको एउटा हाम्रो जस्तो भनौँ न, तपाईँ हामी चाहिँ गोरखकाली जान्छौँ, गोर्खा जान्छौँ, यो अहिले कसैले चाहिँ एउटा चर्च बनाइदिए जस्तो कुरो त होइन नि, त्यो मन्दिर त पौराणिक कालदेखिको हो र त्यहाँ लाखौँ मान्छे जान्छन्, कुरा बुझ्नु भएन। त्यो एउटा शक्तिपुञ्ज हो र त्यो हाम्रो दैविक एउटा चाहिँ शास्त्रीय परम्परामा पनि नेपालको राजालाई त्यो दैविक एउटा शक्ति छ भन्ने थियो। ल मानिलिनुहोस्, तपाईँका यहाँ भूतपूर्व प्रधानमन्त्रीहरू भन्नुहोस्, अब यहाँ भूतपूर्व राष्ट्रपति पनि अब त अलिकति धेरै नै हुन थालिसके, दुई तीन कार्यकाल खाएका, उनीहरूको तपाईँको चाहिँ बर्थडेमा त्यसरी मान्छे लाइन लाएर बस्छन्। ल तपाईँको चाहिँ शाह वंशको यो अहिलेको गणतन्त्र यति बदनाम गराएका छन् ज्ञानेन्द्र सरकारलाई कि दाई मारेको, भतिजो मारेको, भाउजू मारेको, के के मारेको भनेर एउटा कपोल कल्पित झुट आरोप लाउँदाखेरिमा ओहो भनेर मान्छे देख्दै दचकिनी गराउँदाखेरि पनि यो कुरो होइन रहन्छ भनेर प्रमाणित हुँदै आएछ। र अब यही 23 गतेको तपाईँको चाहिँ जन्मोत्सवमा मान्छेहरूको हेर्नुहोस् त, आज भोलिदेखि नै जन्मोत्सव जस्तो भइरहेछ।
के हुन्छ त्यहाँ 23 गते?
मान्छेहरू त्यहाँ चाहिँ निर्मल निवासमा मान्छेको झुन्ड लाखौँको हुनेछ। त्यहाँ गएर राजाबाट केही
के मेसेज 23 गतेले के मेसेज दिनेछ भन्नु त? केही देशको
मेसेज त तपाईँको बार बार भइसकेको छ के तपाईँका अहिलेका गणतान्त्रिक अथवा हिजोको चाहिँ प्रजातान्त्रिक अथवा चाहिँ कुनै एउटा भन्दा राजा शक्तिभन्दा बाहिर भएको राजालाई त्यसरी मान्छे त्यहाँ जानु भन्दाखेरि कहाँदेखिको खर्च गरेर लाइनमा बसेर पसिना काटेर त्यहाँ जानुको अर्थ के हो भन्नुहोस् त। तपाईँहरू त मिडियाको मान्छे त्यो दिन गएर त्यहाँ गएर यसो क्यामेरा घुमाएर हेर्नु होला न, त्यो मान्छे त अन्नै खाने चिज हो नि त। तर यहाँ के भन्दाखेरि गणेशमानले भने जस्तो यहाँ भिड भइरहेका छन्।
भने 23 गते राजाले एउटा गम्भीर सन्देश दिन सक्नुहुन्छ,
सन्देशको कुरा होइन, अब उहाँ त एउटा आम मान्छेहरू तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ भनेर जुन सन्देश भइसकेपछि ऐपछिको भन्दा एउटा ठुलो समूह त्यहाँ त अब जहाँ त्यहीँबाट त्यहाँ चाहिँ आउने भनेर
सर्वसाधारणले पनि त्यो दिन राजालाई भेट्न पाउनेछन्, होइन? अब नि मान्छेहरू के भन्छन् भने राज संस्था अथवा राजतन्त्र र प्रजातन्त्रलाई तुलनात्मक रूपमा हेर्छन् के। 15 सालमा बीपी कोइरालाको जननिर्वाचित सरकारलाई 17 सालमा राजा महेन्द्रले एक्सन लिनुभयो, अझै उनीहरूको भाषामा प्रजातन्त्रमाथि कु भयो भन्छ। त्यसपछि निरन्तर प्रजातन्त्रका लागि लडेका दलहरूको 46 सालमा राजा वीरेन्द्रले बहुदल दिइसकेपछि उनीहरूले राजा वीरेन्द्रले जनतालाई बहुदल दिएकै कारण नेपालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र राख्न हामी तयार भयौँ, अब राजतन्त्र र प्रजातन्त्र सँगै जान्छ कि भनेर हामीले सोच्यौँ। तर 62 63 भन्दा अगाडि 61 माघ 19मा त राजा ज्ञानेन्द्रले फेरि 17 साल पुस 1 गतेकै दुर्दशा दोहोऱ्याउनु भयो। अनि प्रजातन्त्र र गणतन्त्र नेपालमा सँगै जान सक्ने अवस्था नभएपछि हामी बाध्य भएर गणतन्त्रमा गयौँ र राज संस्थालाई विदाई गऱ्यौँ। अब प्रजातन्त्र र गणतन्त्र नेपालमा सँगै जाँदैन भन्ने पुष्टि भयो, राज संस्था फर्किने सम्भव छैन भन्छन् कि उनीहरू।
तपाईँलाई यही एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। त्यहाँ 20औं वर्षसम्म तपाईँको स्थानीय पदाधिकारीहरू नभएर एउटा भ्याकुम क्रिएट भइरहेको थियो। 52-53 पछि माओवादी मार्फत चुनाव हुन पनि नदिने, केही पनि नदिइसकेपछि होइन, शेरबहादुरलाई चुनाव गराऊ भन्दाखेरिमा गर्छु भने दुनियाँ चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगमा सबै लगानी भयो चुनाव गर्ने भनेर मतदाता परिचय पत्र बनाइयो, हरेक गरियो। 11th आवरमा आएर अहिले चाहिँ अलिकति नसकिने भयो फेरि म्याद थप गर्यो, हो कि होइन भन्नु न? म्याद थप गरेपछि नसक्ने भइसकेपछि अब एउटा जनप्रतिनिधिविहीन देशभरिको अवस्थामा 52देखिको चाहिँ तपाईँको चाहिँ 62सम्म होइन तपाईँको नहुने भइसकेपछि एउटा जनप्रतिनिधि खडा गरिदिनको लागि राजाले चुनाव चाहिँ जसरी पनि गर्नु पर्यो भन्दाखेरि यिनीहरू त भित्रभित्र मिलाएर छ सबै पार्टीहरू, कुरा भन्नु भएन। काङ्ग्रेस पनि मिलेका, एमाले पनि मिलेका, माओवादी पनि मिलेका, सब नाटक गरेर छन् भन्दाखेरि यो त के भने देशी विदेशी षड्यन्त्रबाट अब जस्तो भनौँ न, एउटा तत्त्वले राजा मारेको छ, त्यो पनि राजा ज्ञानेन्द्रलाई थुपारिदिएछन् है। अब हामी यसो गरौँ, त्यसपछि यसले एक्सन लिन्छ, त्यसपछि त्यो दोष पनि यसलाई हाल्ने निरङ्कुशताको भन्ने एउटा प्रपञ्च रचिया नै हो। अहिलेसम्म पनि हामी विदेशीकै तपाईँको संविधान कानुन सबै विदेशीको हिसाबबाट बनिएको छ। यो त हामी षड्यन्त्रलाई चिरेर आउनुपर्छ कि पर्दैन भन्नु त। तपाईँ हामी त कति गद्दार भयौँ भन्दाखेरि तपाईँलाई पढाइ लेखाइ हुर्काइ सबै गरेर बाउले यत्रो तिग्रे मुङ्ग्रे बनाएपछि अनि बाउलाई सत्तो सराप गर्ने तपाईँ छोरो ठिक कि बेठिक? अहिले हामी नेपाली जनताहरू त्यही हो क्या, यत्रो देश बनाएर एउटा नेपालीको गौरवमय इतिहास बनाएको, पृथ्वीनारायण शाहको पालामा मोबाइल भएन भने जस्तो कुरा गर्न त भएन नि। मैले बार बार भन्ने गरेको छु नि, 250 वर्ष राजाले शासन गर्ने भनेर बार बार भने त्यो त हुँदै होइन। 104 तपाईँको चाहिँ राणाले चलाएको, 20 वर्ष एउटा चाहिँ भयो भनेदेखि पृथ्वीनारायण शाहदेखि बहादुर शाहहरू लगायतका चार पुस्ताले गर्दा 80 वर्ष त्यही गएको। महेन्द्रले बिचमा एउटा छोटो अवधिमा यति गरिदिएर वीरेन्द्रले बढी राजावादी प्रजातन्त्रवादी हुँदाखेरि त्यहाँ उनलाई कहिले यता पल्टाछन् कहिले उता पल्टा त्यो गइगयो। ज्ञानेन्द्रले त छिटिक्क एउटा माथिबाट बिजुली पर्दाखेरि त्यो चट्याङ परेको जस्तो एउटा समय त्यो पनि उनलाई असफल गराउनलाई गरेको त्यो निरङ्कुशता भन्ने त हुँदै होइन।
अब एउटा उदाहरण त्यही मैले सुने है, त्यही विद्यार्थी होइन त्यहाँ विद्यार्थीहरूले भने अरे सुन्नु है,
होइन, त्यो कुरै होइन के हामीले भोगे हामी, चाहे विद्यार्थीले भनुन्, चाहे शिक्षकले भनुन्, चाहे प्राचार्य कसैले भनुन्,
होइन उनीहरूले के होइन उनीहरूले के चाहन्छन् भन्ने कुरा नै देशको लागि हो।
होइन होइन, तपाईँ हामी सबैको के हो भन्दाखेरि एउटा राष्ट्रियता बलियो हुनु पर्यो, एउटा चाहिँ तपाईँको देशको अर्थतन्त्र सुदृढ हुनु पर्यो।
अब तपाईँहरूले राज संस्था फर्काउने कुरामा उनीहरूको विचार के सुन्नु न। एउटा बाबुआमाको दुईटा छोरा रहेछन्, दुईटा छोरामध्ये एउटा मर्यो, अर्को छोरो बिरामी छ, बदमास छ, बदमास पनि छ। भनेपछि अब मरेको छोरो त्यो असल थियो, त्यो छोरोलाई जगाउनतिर लागेपछि त्यो जाग्छ कि त्यो बदमास र बिरामी छोरोको उपचार गर्ने अथवा त्यो बदमासलाई चाहिँ ज्ञानी बनाउनुतिर लाग्ने? उदाहरण, राज संस्था मरिसक्यो, गणतन्त्र बिरामी छ, बदमास ल ठिक छ, अब मरेको छोरोलाई हामीले बिउजाउनतिर लाग्ने कि त्यो बदमास र बिरामीलाई सुधार्नतिर लाग्ने?
होइन, तपाईँ को मरिया छ यहाँ भन्नु न, तपाईँ त्यो उदाहरण यहाँ मिलेन नि।
होइन, त्यही त उनीहरूको कुरा यो थियो।
तपाईँको यहाँ चाहिँ एउटा डेट एक्सपायर भएका तपाईँका चाहिँ राष्ट्रपतिको दुईवटा कार्यकाल सकेर आउने मान्छे फेरि पार्टीमा आएर चाहिँ फेरि अब गर्दैछन्। एउटा कार्यकाल सकिए प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुन पाउने, एउटा पदावधि सकिएको एउटा सांसद चाहिँ फेरि सांसदमा लड्न पाउने भन्दाखेरिमा को मर्याएर के जिउँदो भनेर तपाईँले उपमा दिया भन्नु न। यहाँ तपाईँको यो राजाको त हिजो के भन्दाखेरिमा पृथ्वीनारायणको पालामै भन्नु न, त्यो एउटा ढुङ्गे युगमा प्रजा मोटा भए दरबार बलियो हुनेछ भन्ने आशय के हो भन्नु त? जनताहरू सम्पन्न भयो भने स्वत दरबार पनि चाहिँ सम्पन्न हुन्छ भन्ने हो कि होइन?
हो।
भोकानाङ्गा जनता बनायो भने बल्ल दरबार बलियो हुन्छ भने हो र? भन्दाखेरि अहिले उनका सन्तानले तपाईँको चाहिँ अहिले भन्नु न त्यति अस्ति चाहिँ त्यो 15 गते त्यहाँ भएदेखि राजा भएको भएदेखि राजाले बोलाएर ल तिमीहरूलाई के चाहिने भन्थे, यी कृपणीहरूले दिन्छन्, यिनलाई टाउका डन्डा नबजाइकन सत्तै छोड्दैन यिनीहरूले। अब यिनीहरूले त्यही खोजे हो के, जोगीले आफ्नो खाल्टो आफै खन्छ भने जस्तो यिनीहरूले त्यो त्यति नगरिकन यिनीहरू चाहिँ यहाँ सत्ता छोड्नेवालै छैन। अब फटाइ गर्नलाई अहिलेका तपाईँको चाहिँ अब नयाँहरू पनि थपिएछन् अझ यहाँ।
अब नयाँको कुरा ल्याइहाल्नुभयो। नयाँहरूले के गर्न थाले भने अब कानुनी राज मान्ने नमान्ने, अहिलेको अदालत अहिलेको न्यायालय त्यतातिर म बहस गर्न चाहेन, तर यही अवस्थामा यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने त अहिलेका नयाँहरू हुन्, तपाईँले इङ्गित गरे पनि त्यतै हो। अदालतले एउटा निर्णय गरिसक्यो, अब त्यो जेलमा बसेको आफ्नो अध्यक्षलाई छुटाउनका लागि उहाँहरूले रत्यौली खेले जस्तो देशैभरि हस्ताक्षर अभियान थाल्नु भएको छ। हस्ताक्षर अभियान गरेर पक्राउ परेको अध्यक्ष छुटाउन सकिन्छ? उहाँहरूले राउटेलाई पनि ल्याएर ल्याप्चे लाउनु लाग्नु भएको, त्यो राउटेलाई के मतलब?
होइन त
एक भारी बोकेको भरियाले लैजानु भएको छ। त्यो नाटक स्टन्ट भन्ने कुरा यस्तो हुन्छ क्या, क्रिया बसेको मान्छेलाई लगेर हस्ताक्षर गरेको फोटो देखाउनु भएको छ। यो रोइलो गरेर उहाँको श्रीमतीले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर मेरो श्रीमान निर्दोष हुनुहुन्छ, छुट्ने बाटो कसैले पहिल्याइदेऊ भनेर हस्ताक्षर गरेर अझ पैसै उठाइरहनु भएको छ। यो लाज मर्दो। उहाँहरूले प्रशासनलाई जानकारी गराएर चन्दा उठाओ भन्नुहुन्छ, प्रशासनले हामीलाई थाहा छैन भन्छ। यो हदसम्मको बेइज्जती उहाँहरूले गरिरहनु भएको छ। यो सही तरिका हो?
तपाईँको त्यो भित्रको रहस्य चाहिँ छुटाउने भनेर एउटा जनता भाठा जाने सही हिसाब ल्याप्चे गराएपछि तपाईँको एक हिसाबले पार्टीको चाहिँ आउने चुनावको लागि ती मान्छेहरूसँग एउटा आस्था लिने मात्रै हो, त्यो त्यही हो।
हो, मिसन 84 हो त्यो।
र तपाईँ एउटा लेखेर राख्नुहोस्, यो देश स्वतन्त्र पार्टीमा अत्यधिक बहुमतले अब यसरी राख्यो भने नि एकैछिन तपाईँको चाहिँ काखी बल्ल पाइस भनेर भन्दाखेरिमा यो तपाईँको यिनीहरूले ओडिया सत्ताको छाता भङ परिसक्यो। हेर्नुहोस्, अब यो जानेर वा नजानेर भोलि देश अझ बर्बाद हुने भयो भने स्वतन्त्र पार्टीले आगामी चुनाव 84को हत्याउँछ। तर यो पार्टी चाहिँ के भन्दाखेरि अमेरिकाको फ्रिडम पार्टीको फ्रिडमको स्वतन्त्रता र त्यहाँको चिन्ह, त्यहाँको त्यो कलर पार्टीको सबै त्यही हो।
अहिले ब्लू स्कार्फ पनि त्यही हो।
कुरो बुझ्नु भएन। अहिले तपाईँको एउटा मेयरले जतिको काम यिनीहरूले फिल्डमा गरे छैनन्, सबै इस्टर्न सांसदमा गएर ए दुनियाँ कुरा गर्न जान्ने मान्छे, पहिले यो एनजिओ बेसका मान्छेहरू रहेछन्, सबै ट्रेन गरेका।
अब ती आइगयो भिजिट
बोली यस्तो तगडा छ,
भिसामा पठाउने त उहाँकै उपाध्यक्षको
बोली यति तगडा छ, 101 छन् हेर्नुहोस्, कोही कमी छैन, कुनै पनि सांसदहरू जेठो कान्छो छैन, 101 छन् बोल्नलाई। तर कर्ममा तपाईँले यो सांसद भएको यति भयो, त्यो उनी त एउटा अहिले विभिन्न षड्यन्त्रमा हालेका छन्। म फेरि अहिले चाहिँ हेर्नुहोस्, तपाईँको न तपाईँको तमसुक छ, कुनै तपाईँको 1000 रुपियाँ लिँदा पनि तमसुक नगरिकन दिन्न नि ऋण भन्न त एउटा तमसुक छैन रवि लामिछानेको। हामीले त धर्म छोड्न पर्नु। यो यस्तो तपाईँको राणा शासनमा नि नहुने गरेर यहाँ चाहिँ तपाईँको एउटा चाहिँ उसलाई फसाइएको हेर्नुहोस्, त्यो यो एकदम गर्नै नहुने अपराध गरेको छ हेर्नुहोस्। यो पाप लाग्छ अहिलेको सरकारलाई। रवि लामिछानेलाई त्यहाँ हाल्नु भनेको यिनीहरूले आगामी 84मा यिनीहरू यस्तो अन्धकार दलदलमा फस्छन्, यो काङ्ग्रेस एमाले माओवादीलाई भोटै हाल्दैनन् हेर्नुहोस्।
माओवादीको पनि मिलेमतो छ।
किन छैन? माओवादी भने त अब तपाईँको नाम बिर्सिए पनि हुन्छ के माओवादी भनिराख्नु, त्यो तपाईँको चाहिँ एकदम जडाया जस्तो छ तपाईँको प्रचण्ड। हेर्नुहोस्, आज जाँड खा यो भट्टिया गएर खाने, भोलि अर्को भट्टिया गएर रक्सी खाने जस्तो, कहिले काङ्ग्रेसतिर पस्यायो, कहिले एमालेतिर पस्यायो, कहिले
अहिले पनि उहाँ त अब म विपक्षी हो कि सत्तापक्षी हो, मेरो आफ्नै चाहिँ व्यवस्था छ।
अहिले हेर्नु न नौटङ्की हेर्नु त, बिहान 10-12 जना दलबल लिएर पुरा मेची महाकाली हिँड्यो भनेर मर्निङ वाकमा बिहान एकछिन गर्ने, अनि गएर रिल्याक्स गर्ने, देशभरि के के नगर्ने भने जस्तो गरे खान् मान्छेले।
मर्निङ वाक
हेर्नु त, जहिलेबाट चाहिँ माओवादी प्रवेश गरे यो देशको तपाईँको सब तर्फबाट बर्बाद भयो।
यो भिजिट भिसामा चाहिँ उहाँले जुन 180 डिग्री उहाँ चाहिँ परिवर्तन हुनु पनि अघिल्लो दिनसम्म गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो, अर्को दिन त म त गणतन्त्र जोगाउनलाई फेरि यता आउनुपर्ने भयो भन्नु पनि यो के हो यो खास हेर्नु त?
अब हेर्नु, प्रचण्ड कुनै पनि नेताहरू अहिलेको हेर्नुहोस्, कुनै नैतिकता छैन, कुनै इथिक्स छैन। यिनीहरूले सिद्धान्तमा के सिद्धान्त छ भने भ्रष्टाचार गर्ने सिद्धान्त हो। घुमिफिरी रुम्जाटारमा यिनीहरू सत्तामा गए पनि जहाँ बाहिर प्रतिपक्षमा बसेर यिनीहरूले कमिसन खाइरहेका छन् भ्रष्टाचारको। कर्मचारीको हिम्मत हुन्छ भन्नुहोस् त?
अहिले एउटा कुलिङ पिरियड भन्ने चाहिँ जस्तो कर्मचारीका उच्च पदस्थहरू रिटायर्ड भएको अथवा राजीनामा दिएको 2 वर्ष पुगिसकेपछि मात्रै त्यो कुलिङ पिरियडको म्याद चाहिँ 2 वर्ष राख्ने, त्यसपछि मात्रै उहाँहरूलाई ठुला ठुला संवैधानिक नियुक्ति अथवा काहीँ केही खाने गर्ने भन्ने विषयमा राज्य व्यवस्था समितिमा कुरा उठ्यो। यही तरिकाले अगाडि जाने भन्ने भयो, तर त्यहाँ पारित चाहिँ अर्कै भएछ। यसमा राम्ररी खतिवडालाई यसको दोष लगाइएको छ, उनी सभापति हुन्, तर उनले म होइन मलाई थाहा छैन भनेर म कारबाही भोग्न तयार छु भनिरहेको छ। अहिले विवाद त्यसैमा चलिराखेको छ। यो कुलिङ पिरियड के साँच्चीकै कर्मचारी रिटायर भएर अब उनीहरूको कुलिङ पिरियड राख्नु ठिक हो कि होइन, यो के बुझ्नु भएको छ?
अब कुलिङ भने पनि हट भने पनि हाम्रो डेलिभरी देश र जनताको लागि कुन खालको आइरहेको छ त्यो एउटा सानो कुरामा हामीलाई गएर केही फाइदा छैन। उनीहरूको एउटा चाहिँ
तर देशै हल्लिया छ यो निजामती विधेयकले,
अब तपाईँको जो भ्रष्टाचार गरेर बसेको छ, अकुत भ्रष्टाचार गरेको त्यही अख्तियारमा गएर बस्ने, जो बढी भ्रष्टाचारी छ सुन्नु न त्यही सम्पत्ति शुद्धिकरण गरेर बस्ने होइन।
त्यही भएर त कुलिङ पिरियड राख्ने भने।
अब अदालतलाई मैले अपमान गरेँ होइन, तर अब अपमान तपाईँको एउटा चाहिँ सङ्लो कुवामा धमिलो पानी मिसाइदियो भने त्यो पानी खान हुन्छ? अहिले अदालत त्यस्तै छ। पार्टीमा तपाईँको एउटा स्लिपिङ रूपमा काम गरेका मान्छे गएर त्यहाँ भर्ती गरिदिएपछि तपाईँको एउटा न्याय 20 वर्षदेखि कुरिया मान्छेले फैसला हुँदैन। 20 वर्ष कुर्दा त त्यो एकदम अशक्त भइसकेको हुन्छ। हेर्नुहोस्, त्यस्ता मुद्दा अहिले विभिन्न अदालतमा छन्। अब अहिले प्रसङ्ग तपाईँले उठाउनु भएको थियो नि, 60 किलो सुनको 2 लाख रुपियाँ धरौटी होइन, 4 करोड त्यो पनि लिँदै नलिए 4 करोड जबरजस्ती ठेसेर तपाईँको 4 करोड बनाएको हो नि उसको, तपाईँको रवि लामिछानेको 1 करोड बुझाइसक्यो, अझ अर्को एउटा नयाँ मुद्दा भर्खर चाहिँ घान हाले छन्। अदालत भनेको न्यायको मन्दिर भनेको चाहिँ व्यवहारिक रूपमा हामीले के चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्ने भन्नुहोस्
अब अन्तिममा यी कुराहरू सबै समेट्नलाई पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि एमालेमा सक्रिय हुन्छु भनेर आउनु भएको छ। उहाँलाई केपी ओली बाधक बनिराखेका छन्, केही बम पड्किनेवाला छैन, उहाँले केही गर्नुहुनेवाला छैन भन्दै स्पेनतिर लागेका छन्।
होइन।
के लाग्छ तपाईँलाई यो विद्या भण्डारीको ठिक या बेठिक उहाँ राजनीतिमा आउनु?
अब एउटा कुरो के भन्नु होला भन्दाखेरिमा सबै तपाईँका चाहिँ बाँधा नोकर जस्ता पार्टीमा बनाएर राखेका छन्, अलिकति यताउता गऱ्यो भने घोक्राइदिइहाल्छन्। जस्तो भनौँ न सिपी मैनाली, राधाकृष्णहरू, यो अर्को यो पश्चिमको एउटा थियो नि गृहमन्त्री भीमरावलहरू जस्ता निस्के, अरू तमसरण गरेर धोती दियो र काना हालेर हिँड्नेहरूले त्यहाँ विरोध गर्ने कुरो भएन।
भीमराव
एउटा राजनीतिक जीवनमा राष्ट्रपति खाइसकेका मान्छेले फेरि उहाँ अब विभिन्न रोगले आसक्त भएका मान्छे अब फेरि आएर पार्टीमा गर्छु भन्दाखेरिमा उहाँको व्यक्तिगत उमा त पाउनु होला, तर के भन्दाखेरिमा राष्ट्रको एउटा चाहिँ ऊ त झुक्यो नि।
त्यो ठिक गर्नु भएन उहाँले?
किनभने अब त्यहाँ नयाँ मान्छेहरूलाई लगेर तल गएर त्यहाँको तलकोलाई अपडेट गर्न दिनुपर्ने।
नयाँ त बोल्नै सक्दैन त केपीको अगाडि, ठाडो शिर लाएर उभिनै सक्दैन, आँखा हेर्नै सक्दैन उहाँको।
अनि अब त्यसो भएर हेर्नु, यो के भन्दाखेरि उनीहरूको त्यो बागचाल खेले जस्तो गोटी यताडि उता चाल्ने, उताडि उता कोठीगाम निकाल्ने अनि देशलाई दोहन गर्ने।
भने ओली र विद्याको मिलिजुली हो, मिलिजुली नै हो यो।
अब
उहाँले त मदनको सपना साकार पार्न भनिरहेको छ
शेरबहादुरजी कुम्भकर्ण सुते जस्तो सुत्नुभयो है। अनि उहाँको चाहिँ यो के भन्छ त्यो राजेन्द्र लक्ष्मीको पाला कसले चलाउँथ्यो अरे नि, के भन्छ त्यसलाई, नायबी।
के अरे नायबी,
अब आर्जुले नायबी चलाइछन्, पार्टी सभापति शेरबहादुर, राजेन्द्र लक्ष्मीले लिए जस्तो चाहिँ ट्याक्क चाहिँ सत्ताको बागडोर नायबी चाहिँ आर्जु लिएर चलाइछन्।
नायबी आर्जु
हेर्नुहोस्, उनी चाहिँ कुम्भकर्ण जस्तो मस्त निद्रामा छ, कालो सिसा लाएर अगाडि पछाडि गाडी कालो रातो झन्डा लाएर यताउता, मेरो त अब छिमेकी हुन्, त्यो हरन बजाएर साइरन बजाएर यस्तो डिस्टर्ब हुन्छ हेर्नुहोस्।
भने के अन्त अब
होइन, यो त दुर्दशा हो नि। यस्ता रिटायरमेन्टका मान्छेहरूले चाहिँ सधैँ दोहन गर्ने अनि सधैँ चाहिँ फटाइ गर्ने, अदालतलाई पनि चाहिँ को गरिमा पनि डुबाइदिइसके, तपाईँको अन्य सामाजिक संरचनाको डुबाइदिइसकेको पुलिस प्रशासन हेर्नु त, अस्ति भर्खर त्यो चाहिँ काँधाभरि फुलिहाल्यो आइजिपी साहबले, त्यहाँ गएर ड्याङ ड्याङ हानेर जम्मै झुटो कुरा बोल्न आइपुग्नु भयो। दुनियाँले देखाएको कुरो झुटो बोल्ने, राज्य सत्ता हातमा लियो भनेर।
भने अब यो
अब जनताहरू सन्तुष्ट छैनन्। एक दिन हामी आशावादी छौँ, विस्फोट हुन्छ।
विस्फोट हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल जय होस्।